सम्पूर्ण दर्शक महानुभावहरू, हामी यति बेला प्युठानमा रहेको सुपरिचित नेपालका 7 धाम मध्येको एक धाम चिनिने जुन स्वर्गद्वारी महाप्रभुलाई हामीले यहाँ साक्षात गर्नका निम्ति राष्ट्रिय स्तरका कलाकारहरू बहिनी टिका सानु, जालुमाया गुरुङ र बहुचर्चित कलाकार सागर बिसी लगायत हाम्रा प्युठानका उद्योगी व्यवसायीहरू र सम्पूर्ण समाजसेवीहरू यहाँ हामी आएका छौँ। र यो असाध्यै सुन्दर छ यो प्रकृतिले र प्रकृतिको छटाले भरिएको यो स्वर्गद्वारी एकदम आत्मैदेखि हामी साँची राखेर धेरै टाढाबाट, दाङबाट, धादिङबाट, रोल्पाबाट र विभिन्न ठाउँबाट यहाँ आउनुभएको छ। मैले यति बेला कलाकारज्यूहरूलाई परिचयको लागि मैले आमन्त्रण गर्न चाहन्छु।
नमस्ते सबैजनालाई, म टिका सानु लोकदोहोरी गायिका। आज चाहिँ हामी प्युठानमा रहेको असाध्यै सबैले धर्म कर्ममा आस्था राख्ने मान्छेले चाहिँ थाहा पाउनु भएको छ स्वर्गद्वारी मन्दिरको बारेमा। यहाँ हामी चाहिँ दाईसँग दिदीसँग पहिलोचोटि यसरी आउन पाउँदा धेरै नै खुसी लागेको छ। Thank you.
नमस्ते, म जालुमाया गुरुङ। हामी चाहिँ यहाँ के अरे प्युठानको कार्यक्रममा आएको थियौँ अनि संयोगले टिका अनि सागर हामी कोही।
टिका।
नमस्ते, म लोकदोहोरी गायक सागर बिसी। हामी चाहिँ कार्यक्रमको सिलसिलामा प्युठान जिल्लामा आउँदै गर्दाखेरि प्युठान जिल्लाको भन्दा पनि यो देशव्यापी नै एकदमै सुप्रसिद्ध धार्मिक स्थलमा पर्छ स्वर्गद्वारी। यही जिल्लामा आउँदाखेरि किन नजाने भन्ने एउटा मनमा कौतूहलता पनि भयो र हामी धेरैजना हाम्रो प्युठान, विशेष गरी प्युठानको व्यवसायी दाईहरू, त्यसै गरी यहाँका लोकदोहोरी प्रतिष्ठानका आदरणीय दाई दिदीहरू, साथीहरू, धेरैजनाको साथमा चाहिँ हामी यो प्युठान जिल्लाको अत्यन्तै रमणीय भूमि धार्मिक स्थलमा चाहिँ टेकेका छौँ र बिस्तारै जाँदैछौँ।
एक टुक्का हानौँ न दोहोरी है।
हामी मन्दिरसम्म पुगेका छैनौँ, मन्दिर जाँदैछौँ।
अनि हामी चाहिँ पहिलोचोटि नै यसरी दाईलाई चाहिँ पश्चिममा स्वागत गर्न पाउँदाखेरि म असाध्यै खुसी छु। जालुमाया दिदी र म त अब यही मध्यपश्चिमकै माटोमा हुर्केका चेलीहरू भइहाल्यौँ। दाई त्यति टाढाबाट आउनुभएको छ, फेरि फेरि पनि यतातिर कार्यक्रमहरू छ्यापछ्याप्ती परोस्, आइरहने वातावरण मिलोस्, धेरै धेरै शुभकामना पनि छ। ह्याप्पी न्यु इयर पनि छ दाईलाई। हाम्रो टिम आदरणीय अर्जुन दाई, हामी जालुमाया दिदी, हजुर पनि यता आउनुहोस् न, सबैजना मिलेर आएका छौँ।
ऊ पनि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको प्युठानको कार्य समिति।
प्युठान
अब समग्रमा एक एक टुक्का चाहिँ यस्तो यो सुन्दर ठाउँमा आउँदाखेरि सानो सानो गीतबाट चाहिँ समस्त नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई स्वर्गद्वारीको काखबाट सानो केही सन्देशमूलक अर्थात् एउटा दोहोरीको टुक्काबाट चाहिँ केही स्वागत गर्ने निम्ति म अनुरोध गर्न चाहन्छु।
अब चाहिँ हुन्छ त अब
बहिनीबाटै।
कतिखेर भन्नुला र गाउँला भन्ने भएको
ल
ल है। हे सँगै प्युठान आइयो नि सागर, यो पल मैले दाइ बिर्स्यौला कागर, रेलै सलल आइयो नि सागर, यो पल मैले दाइ बिर्स्यौला कागर, रेलै सलल, यो पल मैले दाइ बिर्स्यौला कागर, रेलै सलल।
ए पहिलोचोटि प्युठानमा टेकेको कति राम्रो दाई ठाउँहरू देखेको रेलै सलल प्युठानमा टेकेको कति राम्रो दाई ठाउँहरू देखेको रेलै सलल कति राम्रो दाई ठाउँहरू देखेको रेलै सलल।
हो।
सलल जालुमाया।
हे त्यति धेरै पर्या भामन, यही क्षेत्रको दाइ जय बन भाइ बन, रेलै सलल पर्या भमन,
क्षेत्रको दाइ जय भन भाइ भन रेलै सलाल, ए जय भन रेलै सलाल। हे वर्षम अब
गाउने।
वर्ष साना मेरो नै भएर सिउँदो भरौँ ए मन्दिरमा गएर रेलै सलाल, मेरो नै भएर सिउँदो भरौँ मन्दिरमा गएर रेलै सलाल, ए मन्दिरमा गएर रेलै सलाल।
तिमीसँगै निशा छ टिका छ, ए उनको पनि दाइ जिन्दगी फिका छ। निशा छ टिका छ, ए उनको पनि दाइ जिन्दगी फिका छ। ए उनको पनि दाइ जिन्दगी फिका छ।
हे च्यापै मुख कसरी फालुमा एउटा रोजाइ
टिका र
आइ।
कसरी फालुमा एउटा रोजाइ टिका र जालुमा रेलै सलाल, एउटा जालुमा रेलै सलाल।
ए पछि पछि आइरहेथे उनको के रहेछ खै टिका जालु र अर्जुनको सेलै आइरहेथे उनको के रहेछ खै टिका जालु र अर्जुनको रेलै ए जालु र अर्जुनको रेलै।
हे फिका फिका छुएर म भएको मै एउटा हुँदै कोही सँगै
नभएको रेलै सलाल, चुहेर मै भएको मै एउटा हुँदै कोही सँगै नभएको रेलै सलाल,
ए कोही सँगै
नभएको रेलै सलाल।
पछाडि ख्याल गर्नु होला, सिस्टर ख्याल छ।
हे हे
भाइ अलि माथि गाउनु।
हे यता बहिनी यता चाहिँ फुपू हो, अर्जुन मेरो दाइ पुरानो फुपू।
भाउजू गाउनु भएछ।
यता चाहिँ फुपू हो, अर्जुन मेरो दाइ पुरानो फुपू हो।
हो क्या? अब एउटा अनि बाँकी।
अब 2 मिनट है।
जय भनेसी परिहत्ते गर्छन्, सम्झिराखे सागर यी दुईटा दाइ पर्छन्। मरिहत्ते गर्छन्, सम्झिराखे दाइ यी दुईटा दाइ पर्छन् रेलै सलाल, यी दुईटा दाइ पर्छन् रेलै सलाल।
धन्यवाद। यो दोहोरी गीतमा जोडिनुभएका हाम्रो बहुचर्चित कलाकार टिका सानु, त्यसै गरी दाङबाट आउनुभएको छ भने बहुचर्चित गायक, भद्र गायक यहाँ सागर विशीलाई अलिक जुम गरेर देखाउनु होला।
खाली पेटमा गीत गाउने होइन।
उहाँको भद्रताले म असाध्यै अत्यन्तै लोभिएको छु। सागर विशी धादिङबाट आउनुभएको छ। यो कुनै कार्यक्रमको सन्दर्भ मिलाएर भने हाम्रो बहुचर्चित कलाकार हाम्रै नजिकै चेली जालुमाया, हामीले हिजो मात्रै प्युठानको मल्लानीमा फुड स्पेसल खाना महोत्सव सञ्चालन गरेका थियौँ, त्यहाँबाट आउनुभएको छ।
यसै गरी प्युठानको उद्योगी व्यवसाय र विशेष गरी निर्माण व्यवसाय भनेर चिन्नुहुन्छ अर्जुन सिंह विश्वकर्मा, सफल व्यवसाय पनि हो। यसै गरी हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान प्युठानको हाम्रो मित्र हुनुहुन्छ निशा रोका मगर। त्यसै गरी म आफै पनि मेरा पनि केही प्युठानमा गीतहरू मैले सुटिङ गरेको छु। म लोकदोहोरीको क्षेत्रमा साथै म पत्रकारिता क्षेत्रमा लामो समय काम गरेको हुँदा उहाँहरूलाई यो समग्र यो स्वर्गद्वारीलाई देखाएर यहाँबाट केही एउटा कला संस्कृति पनि देखाउनुपर्छ भन्ने हिसाबले हामी यहाँ लिएका छौँ। बाँकी अझै पछितिर जानेछौँ।
हजुरहरू कहाँबाट आउनुभएको?
हामी चाहिँ दाङ लमैबाट।
ए, मेरो घर पनि तुलसीपुर।
चिनेको।